नमस्कार दर्शक, आज प्रेम दिवस, भ्यालेन्टाइन डे। म सबैलाई आग्रह गर्न चाहन्छु, प्रेमको पारखीलाई प्रेम गर्नु भएको छ, प्रेम सफल रहोस्, प्रेम गर्नु जमेर गर्नुहोस्। श्रीमतीलाई श्रीमानले प्रेम गर्ने अनि आमा बुवालाई छोराछोरीले प्रेम गर्ने। प्रेमको कुरा गर्दाखेरि श्रीमान श्रीमती र गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्रै हुँदैन प्रेम। प्रेम भनेको देशको लागि, जनताको लागि, समाजको लागि, सबैको लागि गर्नुपर्छ। प्रेमको विशेष महत्त्व छ हाम्रो देशमा। घर घरमा प्रेम गर्नुहोस्, एक आपसमा प्रेम गर्नुहोस्, दाजुभाइ प्रेम गर्नुहोस्। प्रेमको प्रभाव समाजमा पछिल्लो समय बढेको छ। विश्वव्यापी रूपमा हेर्नु त, प्रेम दिवसको कुरा गर्दाखेरि यसको प्रभाव, यसले दिन खोजेको सन्देश, नेपाली युवा युवती रमेका छन्, जमेका छन्। भ्यालेन्टाइन डेको दिन आज बिहानदेखि नै चहलपहल काठमाडौँमा हरेक क्षेत्रमा, हरेक ठाउँमा, होटलमा जताततै भिडभाड। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी प्रेमका पारखीहरूलाई प्रेम गर्नुहोस्, सुझबुझका साथ गर्नुहोस्, प्रेममा रमाउनुहोस्, कहिले पनि जीवनमा तनावमा नरहनुहोस्, खुसी हुनुहोस्, एक आपसमा माया गर्नुहोस्। यसको प्रभाव विश्वव्यापी रूपमा छर्नुहोस् मायाको। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु। सबभन्दा ठुलो कुरा आफू जन्मेको भूमि देशलाई माया गर्नुहोस्, जनतालाई माया गर्नुहोस्, अनि गुरुहरूलाई सम्मान गर्नुहोस्, अनि साथीभाइलाई, प्रेमिकालाई, सबैलाई एक आपसमा प्रेम गरेर जीवन खुसी भएर बिताउनुहोस्। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अध्यादेशले तात्यो देशको राजनीति, उथल पुथलको सम्भावना बढेकै हो त? मधेस पोलिटिकल पार्टी एक हुँदैछ, अध्यादेशबाट किन पछि हटे? सीके राउत पनि खुट्टा उचालेर बसेका छन्। जनमत पार्टीले पनि कुनै पनि बेला अध्यादेशलाई समर्थन नगर्ने निर्णय गर्न सक्छ। उपेन्द्र यादव महन्त ठाकुर एउटै मोर्चामा किन आज उपेन्द्र यादव महन्त ठाकुरले अध्यादेशलाई समर्थन गर्न चाहेनन्? के कारणले उनीहरू पछि हटे? यसको पछाडिको रहस्य हामी खोल्न चाहन्छौँ। र प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर छलफल हुनुहुन्छ। बालुवाटारमा काङ्ग्रेस र एमालेको उच्चस्तरीय शीर्ष नेताहरूको बैठक जारी छ। को छ त बैठकमा? धेरै नेताहरू हुन्छ। हामी यसबारेमा पनि तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। काङ्ग्रेस एमाले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकको कुरा गर्न चाहन्छु। यो बैठकको महत्त्व, यसको प्रभाव। बालुवाटारमा बैठक जारी छ र बैठकमा के के भइराखेको छ, हामी बैठकको विशेषताको बारेमा, बालुवाटारमा भएको नेताहरूको बैठकमा के के भयो, आज एउटा सहमति भएको छ, जसरी पनि अध्यादेश पारित गराउने, माधव कुमार नेपाललाई फकाउने, माधव कुमार नेपालले मान्नु भएन, अनि के गर्ने, प्रचण्डलाई फकाउने। आजै काङ्ग्रेसले शीर्ष नेताहरूको बैठकले एउटा निर्णय गरिसकेको छ, अध्यादेश पारित गराउन माधव कुमार नेपालसँग सहकार्य गर्ने नेपाल कम्युनिस्ट पार्टी यसलाई फकाउने त्यो सम्भव छ? माधव कुमार नेपालले साथ देलान् केपी शर्मा ओलीलाई? उनी विपक्षी गठबन्धन भएका व्यक्ति माधव कुमार नेपाल, देशको पूर्व प्रधानमन्त्री। अब के गर्नु होला? नेपाल कम्युनिस्ट पार्टी यस राष्ट्रिय सभामा बलियो छ, 8 सिट छ। त्यसैले पनि शेरबहादुर देउवा माधव कुमार नेपाललाई फकाउँदै हुनुहुन्छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रचण्डले के गर्लान्? पछिल्लो राजनीतिक घटनाक्रम अब तात्यो, राजनीति तात्दैछ, दलहरू गोप्य रणनीतिमा छन्। केपी शर्मा ओलीलाई एक्ल्याउने विपक्षीको रणनीति असफल बनाउन शेरबहादुर देउवा सक्रिय भएका छन्। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। शेरबहादुर देउवा र माधव कुमार नेपालको बिचमा भेटवार्ता, प्रचण्डसँग पनि शेरबहादुर देउवाले कुराकानी गर्ने, शेरबहादुर देउवा जसरी भए पनि अध्यादेश पारित गराउने पक्षमा हुनुहुन्छ। अध्यादेश, भूमि सम्बन्धी अध्यादेश अल्पत्र परेको छ, काङ्ग्रेस पार्टीभित्रै विमति छ। तर पनि शेरबहादुर देउवा यतिखेर केपी शर्मा ओलीसँगको सहकार्य तोड्न चाहनुहुन्न। बालुवाटारमा भएको उच्च संयन्त्रको बैठकमा के के भयो, आज तपाईँलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। बैठकमा सहभागी एकजना नेताले हामीलाई जानकारी दिनुभएको छ, जसरी भए पनि अध्यादेश पारित गराउने पक्षमा हुनुहुन्छ प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी शर्मा ओली। यसबारेमा तपाईँलाई नयाँ सूचना दिन चाहन्छु। साना दलहरू के गर्दैछन्, आज दिनभरि राष्ट्रिय राजनीतिमा के के भयो, हामी तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। आज ऊर्जा मन्त्री दीपक खड्का बिहानदेखि नै निकै सक्रिय हुनुहुन्थ्यो। 4 दिने भारत भ्रमण सफल भएर स्वदेश फर्किसकेपछि उहाँ निकै प्रफुल्ल हुनुहुन्छ। उहाँले भारतमा रहँदाखेरि विभिन्न पक्षहरूसँग भेटवार्ता गर्नुभयो। त्यहाँको ऊर्जा मन्त्रीसँग, त्यहाँको जलस्रोत मन्त्रीसँग निकै महत्त्वपूर्ण भेटवार्ता भएको छ। र भेटवार्तामा के के भयो? भारतको जलस्रोत मन्त्री अब नेपाल भ्रमणको तयारीमा हुनुहुन्छ। जुनसुकै बेला पनि नेपाल आउने। नेपालको जलस्रोत मन्त्रीले, ऊर्जा मन्त्री दीपक खड्काले उहाँलाई निम्तो दिनुभएको छ। त्यो निम्तो उहाँले स्वीकार्नु भएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। आज बिहानै उहाँ काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा जानुभयो। ऊर्जा मन्त्री के के भयो? भारत भ्रमण निकै फलदायी उपलब्धिमूलक भयो। ऊर्जा मन्त्रीको भनाइ छ, यो भ्रमणले नेपाल भारत सम्बन्धमा एउटा नयाँ आयाम थप्नेछ, ऊर्जाको विकास र विस्तारमा। अनि आजै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्नुभयो र त्यसपछि भारतीय राजदूत नवीन श्रीवास्तवसँग पनि उहाँको विशेष कुराकानी भयो। मन्त्रालयमा आएर राजदूतले सबै कुरा बताउनु भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? आजै प्रचण्डले धेरै कुरा बताउनु भएको छ। काङ्ग्रेस एमाले नेतृत्व संविधान च्यातेर जनताको अधिकार उल्टाउन चाहन्छ भनेर उहाँले काङ्ग्रेस एमाले माथि गम्भीर आरोप लगाउनु भएको छ र उहाँले भन्नुभएको छ, अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पुनः समानुपातिक निर्वाचन प्रणालीको विकल्प छैन। त्यो सम्भव होला? नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति को बन्ला? सबै पार्टीले स्वीकार्ला? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। तपाईँलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। र काङ्ग्रेसको महाधिवेशनमा अब सबैको ध्यान केन्द्रित भएको छ। काङ्ग्रेसको महाधिवेशनको बारेमा व्यापक रूपमा बहस सुरु भयो। आफ्नो कार्यकाल एक वर्ष थपेर 84 पछि मात्र चुनाव गराउने, महाधिवेशन गराउने शेरबहादुर देउवाको रणनीति छ। त्यो सम्भव होला? 15औं महाधिवेशनमा मिसन 84 पछि होस् भन्ने पक्षमा हुनुहुन्छ। आज आफ्नो गुटको नेता बोलाएर शेरबहादुर देउवाले भन्नुभएको छ, एक वर्ष त हामी थप्छौँ, त्यसपछि के हुन्छ भन्न सकिँदैन। अब के गर्लान् शेखर कोइराला र गगन थापाहरूले? हामी यसबारेमा नयाँ कुरा दिन चाहन्छौँ। उहाँहरू कता लाग्नुहोला? शेरबहादुर देउवातिर कि महाधिवेशन गराउन अब दबाब दिन सक्नुहोला शेखर कोइराला र गगन थापाले? म केही समयको विश्रामपछि आउनेछु।